ब्याङ्कको एफडी भन्दा फरक, तर ब्याङ्कले नै हरेक वर्ष 7% निश्चित ब्याज दिने अर्को लगानीको अवसर ल्यायो भने तपाईँ लगानी गर्नुहुन्छ? अहिले लक्ष्मी सनराइज ब्याङ्कले 3 अर्ब रुपियाँको नयाँ डिबेन्चर निष्कासन गर्न लागेको छ। तर धेरै लगानीकर्ताको मनमा अझै केही प्रश्न छन्। डिबेन्चर भनेको के हो? यो आइपिओ जस्तै हो कि एफडी जस्तै? यसमा लगानी गर्दा वास्तवमै फाइदा हुन्छ कि हुँदैन? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो डिबेन्चर कसले भर्न पाउँछ र कसले नभर्दा राम्रो हुन्छ? यदि तपाईँ पनि यी प्रश्नको उत्तर खोजिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। आजको भिडियोमा हामी डिबेन्चरलाई एकदम सरल भाषामा वास्तविक उदाहरणसहित बुझाउनेछौँ, ताकि भिडियो सकिँदासम्म तपाईँ आफैले यो डिबेन्चरमा लगानी गर्ने कि नगर्ने भन्ने सही निर्णय गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अल गर्न नबिर्सिनुहोला। नेपालको पुँजी बजारमा आइपिओको चर्चा धेरै हुने गर्छ, तर डिबेन्चरको बारेमा त्यति धेरै चर्चा हुँदैन। त्यसको मुख्य कारण धेरै लगानीकर्ताले डिबेन्चरको अवधारणा राम्रोसँग नबुझ्नु हो। वास्तवमा विकसित देशहरूमा सेयर बजारसँगै डिबेन्चर र बन्डमा पनि ठुलो लगानी हुन्छ, किनभने यसले नियमित आम्दानी दिन्छ। नेपालमा पनि पछिल्लो केही वर्षदेखि बैंक तथा वित्तीय संस्थाहरूले डिबेन्चर निष्कासनलाई प्रोत्साहन दिइरहेका छन् र लक्ष्मी सनराइज ब्याङ्कको नयाँ डिबेन्चर पनि त्यस श्रृङ्खलाको एउटा महत्त्वपूर्ण निष्कासन हो। अब सबैभन्दा पहिले बुझौँ डिबेन्चर भनेको के हो। सरल भाषामा भन्नुपर्दा डिबेन्चर भनेको बैंक वा कम्पनीले सर्वसाधारणबाट निश्चित अवधिका लागि ऋण उठाउने माध्यम हो। तपाईँले आइपिओ किन्दा कम्पनीको मालिक अर्थात् शेयरधनी बन्नुहुन्छ। कम्पनीले नफा कमायो भने लाभांश पनि उठाउन सक्नुहुन्छ, तर घाटामा गयो भने शेयरको मूल्य पनि घट्न सक्छ। तर डिबेन्चरमा तपाईँ शेयरधनी बन्नुहुन्न, तपाईँ ब्याङ्कलाई ऋण दिनुहुन्छ र ब्याङ्कले तपाईँलाई हरेक वर्ष पहिले नै तय गरिएको ब्याज तिर्छ। तोकिएको समय अवधि सकिएपछि तपाईँले लगानी गरेको पैसा फिर्ता पाउनुहुन्छ। त्यसैले यसलाई नियमित आम्दानी दिने लगानीको साधन मानिन्छ। अब कुरा गरौँ लक्ष्मी सनराइज ब्याङ्कको नयाँ डिबेन्चर। लक्ष्मी सनराइज ब्याङ्कले 7% लक्ष्मी सनराइज डिबेन्चर 2092 नाममा प्रति किता 100 रुपियाँ अंकित मूल्यको दरले 30 लाख किता डिबेन्चर निष्कासन गर्न लागेको छ। यस डिबेन्चर मार्फत बैंकले कुल 3 अर्ब रुपियाँ रकम सङ्कलन गर्ने लक्ष्य राखेको छ। कुल निष्कासन मध्ये 60% अर्थात् 18 लाख किता व्यक्तिगत तौर प्राइभेट प्लेसमेन्टबाट बिक्री गरिनेछ भने बाँकी 40% अर्थात् 12 लाख किता सर्वसाधारणका लागि छुट्याएको छ। सर्वसाधारणतर्फ छुट्याएको 12 लाख किता मध्ये 5% अर्थात् 60,000 किता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुट्याएर बाँकी रहेको 11,40,000 किता सर्वसाधारणका लागि निष्कासन गर्नेछ। अब एउटै प्रश्न आउँछ, 7% ब्याज धेरै हो कि कम? यसको उत्तर बजारको अवस्थासँग जोडिएको हुन्छ। यदि ब्याङ्कहरूको फिक्स्ड डिपोजिट दर 5 देखि 6% को आसपासमा छ भने 7% ब्याजदर राम्रो ब्याजदर देखिने भए तापनि भविष्यमा ब्याजदर धेरै बढ्यो भने यो दर त्यति राम्रो ब्याजदर नलाग्न पनि सक्छ। त्यसैले लगानी गर्नु अघि अहिलेको ब्याजदर मात्र होइन, आफ्नो दीर्घकालीन योजना पनि हेर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, यो डिबेन्चरको अवधि 10 वर्ष भए तापनि 10 वर्षै कुर्नुपर्छ भन्ने होइन। आवश्यकता परे बिचैमा दोस्रो बजारमा बेच्न सकिन्छ, तर यहाँ मूल्य बजारको अवस्था अनुसार घट्न वा बढ्न सक्छ। अब आवेदन प्रक्रियाको कुरा गरौँ। यस डिबेन्चरमा साउन 14 गतेदेखि आवेदन दिन सकिन्छ। यदि छिट्टै पर्याप्त आवेदन पर्यो भने साउन 19 गते आवेदन बन्द हुनेछ, तर पर्याप्त आवेदन नपरेमा साउन 28 गतेसम्म आवेदन खुल्ला रहनेछ। आवेदन दिनको लागि कम्तीमा 25 किता अर्थात् 25,000 रुपियाँ लगानी गर्नुपर्छ। यदि तपाईँ चाहनुहुन्छ भने त्यसभन्दा धेरै उपलब्ध अधिकतम कितासम्म पनि आवेदन दिन सक्नुहुन्छ। आवेदन मेरो सेयर अनलाइन मार्फत संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले सजिलै आवेदन दिन सक्नुहुनेछ। अब यसको रेटिङको कुरा गरौँ। यस डिबेन्चरलाई केयर रेटिङ नेपालले care NP BBB+ rating दिएको छ। यसको अर्थ बैंकले आफ्नो ब्याज र मूल रकम फिर्ता गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको मानिन्छ। तर याद राख्नुहोस्, राम्रो रेटिङ पाएको भन्दैमा कुनै पनि लगानीलाई 100% जोखिमरहित भन्ने मान्न मिल्दैन। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो डिबेन्चर कसले भर्ने? यदि तपाईँ हरेक वर्ष निश्चित ब्याजबाट नियमित आम्दानी चाहनुहुन्छ, सेयर बजारको दैनिक उतार चढावको चिन्ता गर्न चाहनुहुन्न र आफ्नो पैसा 10 वर्षसम्म लगानी गरेर राख्न सक्नुहुन्छ भने यो डिबेन्चर तपाईँहरूको लागि राम्रो विकल्प हुन सक्छ। तर यदि तपाईँको लक्ष्य छोटो अवधिमा पुँजी बढाउने हो वा बिचैमा पैसाको आवश्यकता पर्न सक्छ भने यो विकल्प तपाईँको लागि धेरै उपयुक्त नहुन सक्छ। भिडियोको अन्त्यमा लक्ष्मी सनराइज ब्याङ्कको 3 अर्ब रुपियाँको यो डिबेन्चर निश्चित ब्याजसहित दीर्घकालीन लगानी गर्न चाहने लगानीकर्ताहरूको लागि एउटा आकर्षण विकल्प हुन सक्छ।
तर लगानी गर्नु अघि अरूको भनाइ मात्र होइन, आफ्नो आर्थिक अवस्था, लगानीको उद्देश्य र जोखिम वहन गर्ने क्षमता पनि अवश्य विचार गर्नुहोस्। सही जानकारीको आधारमा गरिएको निर्णयले मात्रै राम्रो लगानी गर्न मद्दत गर्छ। आजको छोटो मिठो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। आइपिओ, डिबेन्चर तथा शेयर बजारसँग सम्बन्धित यस्तै जानकारीमूलक भिडियोहरू नियमित हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हस्त धन्यवाद।